अब मेरो यो छोटो भिडियो क्लिप हेरेर होइन, गरेपछि के हुँदैन भन्ने एउटा पाठ सिकिँदो रहेछ भन्ने कुरा चाहिँ म देखाउँछु। हाम्रो जस्तो चाहिँ कृषि प्रधान देशमा कृषिसँगै चाहिँ अब कृषि गर्नलाई पशुपालन नै चाहियो। पशुपालन हुनलाई चाहिँ घाँस बोट बिरुवा पनि चाहियो होइन। बर्खाको समयमा त प्रशस्तै घाँसहरू चाहिँ अटोमेटिक प्रकृतिले ल्याएको आफै पलाउँछन्, उम्रिन्छन् होइन। हामीलाई चाहिँ अलिकति समस्या भनेको हिउँदको समयमा हो। यो बिरन दाइले लगाएको यहाँ होइन, के के लगाएको छ भन्दाखेरि यहाँ मुनिमा टिमरको बुता लगाएको छ। यो टिमरको बुता हो र फलेको छ भने फेरि यो टिमरले मजाले फलेको छ। यो रायो खन्यौ भन्ने घाँसको बुटै हो सायद। यो यसको नाम चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन, तर यो चाहिँ घाँसै हो। यो पनि पल्लो पनि। अनि घाँससँगै यो बोट चाहिँ अब खै काठ चाहिँ कति दरिलो पक्को हुन्छ त्यो थाहा भएन, र काठ बनाउनको लागि एकदम छिटो बढ्या माने क्या मैले यो बुटा। तल झारादेखि मिलाउँदा सलक्क बढ्या लाग्यो, अलिक छिटै बढ्या लाग्यो। अनि यो पनि घाँसै हो, यी काटेको पलुवा पला छ। यो अर्को सालको लागि, यो हिउँदको लागि चाहिँ मजाको घाँस बन्ने भयो। यो पनि रायो खन्यु, तल्लोपट्टिको रायो खन्यु। अनि यहाँ आएर एउटा ढुँडेलीको बुटा छ, यहाँ त अलिक छेकिएको थियो। यता पनि रायो खन्यु, यहाँ ढुँडेलीको बुटा, उता मुसेरे कतङ्ग्रो, यो बुटा चाहिँ मुसेरे कतङ्ग्रो हो भने यो उता देखिएको चाहिँ सिल्टिमरको बुटा के। यहाँ बयस। अब यसो मेहनत गरेर गऱ्यो भने किन हुन्न भन्ने एउटा यो चाहिँ राम्रो सन्देश हुनसक्छ कि। यो त्यति धेरै वर्ष नि भएको छैन मेरो अनुमानमा, कि 5-7 वर्ष नभए पनि 10 वर्ष भयो होला। यस्तो गऱ्यो भने आफ्नो पालामा नभए नि छोराछोरीको पालामा चाहिँ राम्रो हुन्छ है। यो सिल्टिमरको बुटा हो, खै फल्या छ कि फल्या छैन यो त थाहा भएन। यो दुईवटा बुटा खै डाङ्ग्रो परेको कि अहिले चाहिँ हुर्कने गरेको भएर त्यो थाहा भएन, तर सिल्टिमरको बुटा चाहिँ हो त्यो। सँगै निङ्गला होइन। अब अहिले पो तारहरू प्रशस्त ढाकोहरू पाइए, त्यतिखेर त हाम्रो पुर्खाहरूले त ढाकोको रूपमा भेडा सिस्नो भनिन्छ, उल्लु प्रयोग गर्ने, तारको ठाउँमा चाहिँ चुइयाँ प्रयोग गर्ने। अहिले जस्तो जस्तापाताहरू नआउने जमानामा गोठहरू नै पुरै भाकरीले, चुइयाँको भाकरीले गर्ने, बुनेर नि त गोठ बनाउने, डोको नाम्लो सबै चुइयाँको त हुन्थ्यो नि त्यो बेला होइन। अब 9-10 वर्षमा यस्तो हुँदो रहेछ भनेपछि कृषि प्रधान देशमा यही बार्खा अर्को बार्खा चाहिँ सबैले आफ्नो प्रशस्त मात्रामा भाँजो रहेको जग्गाहरूमा यसरी घाँस रोपिदियो भने त नर्मल्ली एउटा घरमा टल्ले फालेको अहिले त विभिन्न उन्न जातका बाख्राहरू, गाई भैँसीहरू छन् होइन। तिनीहरूलाई चाहिँ यति घाँस भए अब मैले एउटा भैँसी पाल्न सक्छु, एउटा गाई पाल्न सक्छु दुधको लागि, अलिकति बाख्रा पाल्न सक्छु मैले मासुको लागि भन्यो भने जति अहिले हामी बेरोजगारी छौँ नि त्योभन्दा बेरोजगारी हुने भइन्न भन्ने त होइन मेरो। यतिले मात्रै त चाहिँ बेरोजगार कम त हुन्न, तर बेरोजगारी मध्ये नि आफ्नो चाहिँ झट्टको समस्याहरू चाहिँ टाल्न सक्ने वातावरण चाहिँ आफै बनाउन सकिन्छ है। यी विषयहरूलाई मैले किन उठान गरिरहेको छु भन्दाखेरि हाम्रो चाहिँ खेत जग्गाहरू भाँजो बस्ने, त्यत्तिकै जाने होइन, केही नगर्ने, सरकारले रोजगार दिएन, रोजगार दिएन मात्रै भनेर भएन नि भन्ने हेतुको साथ चाहिँ मैले यो भन्दैछु। तर यी भन्दै गर्दाखेरि कति तिता होलान्, कति मिठा होलान्, कति शब्दहरू चाहिँ अपुरो होलान्, त्यो सम्बन्धी चाहिँ म अलि अनभिज्ञ छैन, विज्ञ होइन क्या, अनभिज्ञ हो। त्यही भएर कतिपय शब्दहरू चाहिँ चयन गर्नु नसक्या होला, सके छैन होला। मेरो हेतु चाहिँ के हो भन्दाखेरि हाम्रो गाउँठाउँमा प्रशस्त मात्रामा रहेको बाँझो जग्गाहरूलाई यसरी चाहिँ बेलैमा बाह्रै महिना बन्देज गरेर केही गर्नु सकियो भने बोट बिरुवाहरू अहिले सरकारले विभिन्न किसिमका बोट बिरुवाहरू, घाँसको बोट बिरुवाहरू निःशुल्क रूपमा प्रदान गर्दै आएको पनि जानकारी गराउँदै आफ्नो भाँजो रहेको जग्गामा एक साल अलिकति कष्ट गऱ्यो भने यिनीहरू चाहिँ हुनसक्छ नि, जसले आफ्नो नभए नि फ्युचरमा आफ्नो भाइ दाइ छोराछोरीलाई चाहिँ राम्रो र सहज वातावरण सिर्जना हुनसक्छ। किन भन्दाखेरि अब सबै गाउँठाउँमा बसिन्छ भन्ने त छैन। अहिले देश छोडेर, गाउँ मात्रै छोडेर होइन, देश छोडेर जानेको होडबाजी छ। जसले चाहिँ गाउँ छोडेन, देश छोडेन, उसलाई चाहिँ अलिकति यसले केही गर्नु सक्न भन्ने हेपा चलन चाहिँ गाउँमा देख्छु मैले। यो समस्या चाहिँ फेरि हाम्रो गाउँको मात्रै होइन, जताततैको है। अब यहाँ पुरै वनमारा थियो होइन, यो लगभग लगभग धने पाइजादो परेको राइला दाइ बाजेहरूको पालामा खोरछोर लगाएर सारिएको यो सल्लाहहरू हो होइन। अहिले लगभग लगभग यो वनमा चाहिँ कालिसहरू आउने भइसक्यो क्या, किन भन्दाखेरि वनसँगै जोडिएको छ, यो खुम्मा पाखा भन्छन्। त्योभन्दा पहिला स्वर्गीय धनराज गर्बजाको पालामा रोपिएको यहाँको लोकल जातको सल्लाहहरू चाहिँ यिनीहरू अलि बढ्न चाहिँ ढिलो गर्छ, तर यिनीहरूको गोलाइ चाहिँ अलि हुन्छ। यो चाहिँ सर्लक्क बढ्दो रहेछ, गोलाइ चाहिँ नहाल्दो रहेछ। यस काठहरूको लागि चाहिँ उपयुक्त होला जस्तो लागेको छ है मलाई। मैले यो भिडियो चाहिँ डगनामको पुरानो स्वास्थ्य चौकीको साइडमाबाट लिँदैछु। यो लोकेसन चाहिँ जानकारीको लागि मात्रै भन्दैछु है त। ल यो भन्दै मेरो अलिकति गल्ती पनि छन् होला, त्यसमा चाहिँ सुधारिदिनु होला। मैले चाहिँ कसैलाई हेप्नलाई चेप्नलाई बनाएको भिडियो पनि होइन, अलिकति सन्देश जाओस्, गरे के हुन्न भन्ने अलिकति दिमागमा पलाओस् भनेर हो। रोजगार देखेन भन्ने, ठिटारोभर पब्जी खेल्ने होइन, बुढापाकाभर होटेल धाउने गऱ्यो भने त कहाँबाट रोजगार पाउँछ नि। त्यही विषयलाई चाहिँ अलिकति ल्याएको मात्रै, यो एउटा चाहिँ उदाहरण मात्रै हुन् है त। ल भाइ।